ओलीले फेरि बहुमत लिएर आयो भने त्यो मातिन्छ मात्रै, पातिन्छ पनि नि, होइन? थेगेर थेगिन्छ। काङ्ग्रेस फेरि पनि बहुमतसहित आयो भने अनि काङ्ग्रेसले अनि त्यस पछाडि तपाईँको आखिर हामीकै सिवाय को छ यो देशमा को आउने भनौँ भने त्यो तानाशाह हुँदैन। हामीलाई व्यक्ति निरङ्कुश हुन दिनु भएन। मटन काजी भएदेखि प्रधानमन्त्रीको लागि यतिखेर उपयुक्त व्यक्ति भने मटन काजी नै हो।
किन मटन खान पाइन्छ भनेर कि के हो त?
दसैँमा मटन के हुन्छ?
तपाईँको चाहिँ मटन खान पाइन्छ भनेर उहाँको समर्थन गरे कि
होइन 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 होइन। यतिखेर गगन थापाको के छ भने गगन थापाले दलभित्र विद्रोह गरे हो। गगन थापाले जनताले भनेको अनुसार पार्टीमा दाग लागेका मान्छेहरूलाई सकेसम्म फाले हो। अनि जनताले जितो रे भने पछाडि सर्टिफिकेट लिन जाने, सिन्दुर लाएर आउने मान्छेलाई अहिले त कुरुवा बनाएर राखिदिए हो। यो चाहिँ उपलब्धि हो, यो चाहिँ गरे हो।
बालेनको?
बालेनको नगरपालिकाको भन्दा ठुलो उपलब्धि ओलीलाई झापा क्षेत्र नम्बर 5 कुराको कुरै राखिदियो, यो चाहिँ उपलब्धि। अहिले चुनाव अर्को कसलाई भान्नु परेको छ? यही व्यवस्था मान्ने खड्ग प्रसादलाई। हारिने चुनाव किन चाहियो? हेर्नुहोस् है, हार्ने चुनाव किन चाहियो? त्यो उद्देश्य हो। अब अर्को, म गणतन्त्रको मान्छे, मैले ल्याएको व्यवस्था चुनाव हुनैपर्छ भनेर भाषण गर्दा ठोकिया छ, बाहिर निक्लिनु चाहिँ लौ न यार भाँड, लौ न यार भाँड भन्छ अर्को द्वन्द्वकारी, होइन, लोपोन्मुख पार्टीको अध्यक्ष। जे जे जनताले काङ्ग्रेसमा छ फोहोर भनेर आरोप लगाएको थियो, यो फोहोर छ भने पछाडि त्यो फोहोर लाग्यो टी सर्ट पनि झिकेर फालिदिया हो काङ्ग्रेसले। गालामा लाग्यो कालो पनि धोएर पखाल्या हो, पुछ्या हो, धोएको नि छैन, धोइसकेको नि छैन, पुछ्या हो, होइन। अनि त्यस पछाडि गएर दारी काटेर कपालमा कालो हालेर, होइन, सर्ट प्यान्ट टी सर्ट लगाए पछाडि उमेर 10 वर्ष कान्छु जस्तो देखाएको मात्रै हो। त्यो गगन थापाले गरे।
दर्शकबिन्दुहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग राजनीतिक विश्लेषक तथा सामाजिक अभियन्ता बोधराज न्यौपाने सर हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
राजनीतिमा सक्रिय हुन खोजे पछिल्लो समय भन्ने छ नि पूर्व राजा ज्ञानेन्द्र शाह।
नाम त राजा, राजनीति गर्नेको राजनीतिहरूको सबैभन्दा ठुलो नीति राजनीति, नीतिहरूको राजा भएको हुनाले राजनीति, नीतिहरूको राजा भएको हुनाले राजनीति, बुझ्नुभयो नि। अब नीतिमा सबैभन्दा माथिल्लो नीतिलाई त राजा भनिन्छ भने ज्ञानेन्द्र त स्वयं राजा, राजनीति गरे भन्नुपर्छ, राजाबाट त राजनीति
होइन, अहिले पब्लिक भएर बसेको अवस्थामा उहाँलाई जनताले चाहिँ तपाईँ अब असफल राजा हुनुभयो, राजाले दिन सकेन अधिकार, तपाईँ अब गणतन्त्र आयो नि त सर।
त्यस्तो होइन। यसा पख्नुहोस्, यो गणतन्त्र, यो देश के हो पहिला बुझ्नुपर्छ नि। विश्वको विचित्रको राष्ट्र भनेको नेपाल, जहाँ बहुराष्ट्रिय उपनिवेश हो नेपाल भने बहुराष्ट्रिय उपनिवेश। गाली गर्लान् मान्छेले धेरैले, मेरा नेताले पारे त्यस्तो, बनाइदिए त्यस्तो। बहुराष्ट्रिय उपनिवेश, राजा सहितको गणतन्त्र नेपाल। राजा छन् कि छैनन्? राजा छैनन् भन्छौ भने शीतल निवासमा राजा, निर्मल निवासमा राजा, शीतल निवासमा राष्ट्रपति, यो राजा सहितको गणतन्त्र होइन? पलारे पलारे
तपाईँले नयाँ भाष्य पैदा गराउनु भयो नि सर। उहाँ त पब्लिक भएर बसिसक्नु भएको छ।
कस्तो भाषण, कसरी पब्लिक भयो? तपाईँ जहाँ गयो ती राजालाई राजा आऊ देश बचाऊ, श्रीपाद महाराज धीराज की जय नारा लागेको छन्। मन्दिरमा जाँदा भिड छ, राजा कतै गएर फर्केर आउँदाखेरि स्वागत गर्नेको लुडो लागेको छ, अनि उनले केही सानो कुरो पब्लिक भए पनि त्यसको बारेमा चिन्ता गर्नु पाउँदैनन्। उनले चिन्ता गर्दाखेरि जम्मैलाई डढेलो लाग्छ, मना थरथर काम छ। अनि त्यसपछि गएर देश छोडेर राजा भागेका छैनन्, राजा भइसकेका मान्छे यहीँ छन्।
उहाँमाथि ठुलो आरोप पनि छ, उहाँमाथि ठुलो आरोप पनि छ, उहाँको अभिव्यक्तिले चुनाव भाँडिन सक्छ भन्ने मान्छेको आँकडा पनि छ नि सर।
ए भाँड्नलाई त जहिले नै भाँड्छन् नि। तपाईँलाई मैले भन्छु, यो चुनावमा अहिले दुर्गा प्रसाईले चुनाव गर्नु हुँदैन भनेका छन्, उनी व्यवस्था विरोधी हुन्, होइन? उनको अभिव्यक्ति यति बेला उनले भनेको कुरो सही छ एकदम, उनको ठेट लाइन त्यसलाई स्वीकार्य छ। किनभने उनी यो व्यवस्था मान्दैन, अर्को व्यवस्था चाहिन्छ भन्ने मान्छेले यो व्यवस्था निर्वाचन चाहिँदैन भन्नु ठुलो कुरो होइन, भन्नु नै पर्छ व्यवस्था, होइन? व्यवस्थै अर्को ल्याउँछु भन्ने मान्छेले यो व्यवस्था गतिविधि मानेर बस्नुपर्छ भन्ने छैन। एक दोस्रो, अहिले चुनाव अर्को कसलाई भान्नु परेको छ? यही व्यवस्था मान्ने खड्ग प्रसादलाई। हारिने चुनाव किन चाहियो? हेर्नुहोस् है, हार्ने चुनाव किन चाहियो? त्यो उद्देश्य हो। अब अर्को, म गणतन्त्रको मान्छे, मैले ल्याएको व्यवस्था चुनाव हुनैपर्छ भनेर भाषण गर्दा ठोकिया छ, बाहिर निक्लिनु चाहिँ लौ न यार भाँड, लौ न यार भाँड भन्छ अर्को द्वन्द्वकारी, होइन, लोपोन्मुख पार्टीको अध्यक्ष।
अनि त्यस पछाडि गएर अब कोही छन् राजा फुत्ता आएदेखि ढ्याक्क टिको लगाइदिन्थे, मन्त्री खान पाउँछु भन्ने मान्छे, यो व्यवस्था चुनाव किन चाहियो तिनलाई? यिनीहरूलाई टिको लगाएर खानुपर्ने मान्छे छन्, यी सबै छन्।
अब के होला?
अब केही पनि हुँदैन, यी जम्मै छन्, यी थाहा छन् होइन। यी सबै भएको हुनाले ल सुन्नुहोस्, तपाईँलाई निर्वाचन 21 गते बिहान 7 बजेदेखि सुरु हुन्छ, बेलुका कति बजीसम्म आवश्यक पऱ्यो भने 11 बजीसम्म नि होला, 5 बजीसम्म लाइन बसेका मान्छेहरूले मतदान गर्न पाउनुपर्छ। त्यो मतदान गरेका मत बाकसहरू हो, ती ब्यालेट बक्सहरू सम्बन्धित ठाउँमा लिएर गएर निर्वाचन आयोगको काउन्ट हुने ठाउँमा नबुझाएसम्म सैनिकले छोड्न मिल्दैन। तिनलाई भोक लाग्छ, तिनीहरूले खानुपर्छ भनेर हिजो भारतबाट अश्रुको सेल लिएर आएको हो, अश्रुको सेल ल्याएको हो। यस्तै भान्ने मान्छे आउँछन् भनेर पड्काउनु ल्याएको हो सेल, अश्रु सेल हो नि त ल्याएको।
तपाईँले आरोप लगाउँदै हुन्छ त्यो त, त्यसले गर्दा समाजमा चाहिँ फेरि नयाँ किसिमको द्वन्द्व होला नि सर।
कस्तो कुरो गरे तपाईँको त्यहाँ निर्वाचन हुँदा हुँदै कसैले आफू हार्ने भएर ब्यालेट बक्स खोज्न लाग्यो भने भिड नियन्त्रण गर्नलाई अश्रुको सेल चाहिन्छ कि चाहिँदैन? नत्र राज्य कोषमा अहिले भारतले अनुदान दिए, सरकारले आफैले किनेर राख्नुपर्छ। किनेर राख्नु परेको चाहिँ किन नि? कानुन विपरीत भएर मैले बोले गलत भने तपाईँले भिड नियन्त्रण गर्नु चाहिँदैन? भिड भयो, कहिलेकाहीँ शान्ति सुव्यवस्थाको लागि चाहिएला, कहिलेकाहीँ अराजकता भड्काउनका निम्ति चाहिएला,
अब के हुन्छ त? अब 21 गते चुनाव हुने त लगभग लगभग पक्का पक्की नै भइसक्यो होइन। तपाईँले भने जस्तो केही हारको मानसिकता भएकाहरूले गतिविधि गर्ला, त्यो आफ्नो ठाउँमा छ।
हुन्छ कि क्या भन्ने छ अहिले पनि छ।
तर झापा केन्द्रबिन्दु छ नि अहिले, भूकम्पको केन्द्रबिन्दु बार बार भए जस्तै चुनावको केन्द्रबिन्दु झापामा छ। एउटा सफल मेयर, पूर्व मेयर बालेन शाह र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भिडन्त एकदम अब राष्ट्रव्यापी अन्तर्राष्ट्रियमा चर्चाको विषय बनेको छ।
अब
कसरी हेर्नु भएको छ तपाईँले विषयलाई?
पहिलो कुरो होइन, पपुलिस्ट मेयर, पूर्व पपुलिस्ट मेयर भन्नुहोस्, तपाईँको शब्दलाई भने मैले, सफल मेयर होइनन्। सफल हुनलाई त 2 वर्ष अगाडि पनि छोडेर हिँडे होइन, 18 महिना अगाडि पनि छोडेर हिँडे। सफल भने सफल पुरै कार्यकाल हुनुपर्छ। सफल भनेको उनले चाहेका कुराहरू जम्मै भइसक्नुपर्छ। यो 100% हुँदैन होइन, 50-51% 55% भन्दा माथितिर, 60% भन्दा माथितिर गयो भने सफलै भन्नुपर्छ। त्यो पनि उनले गर्न भ्याइसकेका चाहिँ छैनन्। र पनि जनताले मन पराएको मेयरसम्म भन्नुभयो भनेदेखि स्वीकार्य होइन। त्यो पनि पुराना दलहरूले काम गर्न नदिएका कारणले, काम गर्न पनि नदिया हो नि त, उसले मात्रै नगरे भन्न पाइँदैन नि। त्यो भएको हुनाले स्वीकार्नुपर्छ। ओलीलाई हराउन गएको हुनाले स्वागतयोग्य कुरो होइन। अहिले ओलीलाई झापामा यसरी बाँधेर राख्न सक्ने होइन, घरमा कुकुर बाँधे गरेर होइन, म चुनाव क्षेत्रमा होइन निर्वाचनको एउटा व्यक्तिलाई अहिले आजभन्दा अगाडि जहिले पनि बाहिर बाहिर डुलेर गएर त्यहाँ बसेर खाने डुलुवालाई घर कुर्ना राखिदिएको छ होइन, डुलुवालाई घर कुर्ना राखिदिए होइन। ओली त नोमिनेसन गर्न जाने अनि सर र फर्केर आउने, देश घुम्ने, अनि जनताले जितो रे भने पछाडि सर्टिफिकेट लिन जाने, सिन्दुर लाएर आउने मान्छेलाई अहिले त कुरुवा बनाएर राखिदिए हो। यो चाहिँ उपलब्धि हो, यो चाहिँ गरे हो बालेनको नगरपालिकाको भन्दा ठुलो उपलब्धि ओलीलाई झापा क्षेत्र नम्बर 5 कुराको कुरै राखिदियो, यो चाहिँ उपलब्धि हो।
बालेनको अब के हुन्छ त? बालेन शाह, गगन थापाहरू, केपी शर्मा ओलीका नामहरू चर्चामा छन् अहिले तपाईँको प्रधानमन्त्रीको लाइनमा जितेपछि अब आफ्नो ठाउँमा होला। के छ सम्भावना? अब गगन थापा पनि चर्चाको विषय बनेको छ पछिल्लो समय।
अब सुन्नु, सम्भावना भने निर्वाचनमा जनताले दिने सम्भावना हो, जसले जितेर लिएर आउँछ। रासोपाले जिते बालेन प्रधानमन्त्री अहिलेको अवस्थामा भन्ने त्यही हो होइन। काङ्ग्रेसले जितेर आउँदाखेरि काङ्ग्रेस प्रधानमन्त्री होइन। अब एमाले छैन छैन भन्दा पनि आइदियो भने कसले कसको भएको ताज छ रोक्नलाई, फेरि लिएर आएर हेलिकप्टर छुट्टै राख्नु परिहाल्छ बालेनलाई होइन। भगौडो पनि प्रधानमन्त्री फेरि भइदिएला, अब त्यो पनि अचम्म देख्नु पऱ्यो भने आश्चर्य मान्नु परेन। यद्यपि अहिलेसम्म अवस्था छैन त्यो भगौडो प्रधानमन्त्री हुन्छ भने जस्तो छैन अहिले होइन। अब त्यो भइसके पछाडि बालेन र अनि अर्को भनेको नेपाली काङ्ग्रेसबाट, काङ्ग्रेस सभापतिको नामबाट गगनलाई अगाडि बढाउने भने चाहिँ त्यो गगनै हुन् होइन।
अहिले
तर अब तपाईँले को होला भन्नुहुन्छ भने जनताले भोट दिएर लिएर आएको बेला त्यो त्यसमाथि होइन संसदमा आएको संरचना, संसदमा भएको संसदको सङ्ख्या, अनि त्यस पछाडि गएर दलहरूको आवाज, ती मिलेका दलहरूको छानेको व्यक्ति, त्यो हुँदा सासीटीले नि खाला। किनभने हामीले बत्तिसेले यता र उता गरेर छेपारे भने देखेकै ठाउँ हो, देखेकै बत्तिसेले खाएको देखेकै हो।
म्याजिक गरेको पनि त देख्यौँ नि हामीले।
त्यो भए पछाडि नेपालको इतिहासको प्रधानमन्त्री को हो भन्ने कुरो छ।
त्यो सदनले त्यहाँनिरबाट तय हुन्छ 163मा। जनताको पहिला जनताको हातमा, जनताले बाक्सा हालिदिए पछाडि बाक्सा खोल्दाखेरि 138को खेलमा होइन, 138मा 138जना जसले मन परायो त्यसले लिएर गइहाल्यो होइन। त्यो चाहिँ कन्डिसन त्यो भयो। अब उही पर्सनल्ली मलाई चाहिँ को भइदियो हुन्थ्यो भन्ने भनेदेखि यतिखेर मैले भन्नु पर्दाखेरि रासोपा मलाई दोस्रो भइदियोस्, काङ्ग्रेस पहिलो बनोस् होइन, पार्टी खुम्चियोस्, एमाले खुम्चियोस् झन् बढी होइन, भुरे दल आउट हुन्, रासोपा दोस्रो होस्, देशको कल्याण यस्तो छ। मेरो हाइपोथेटिकल इमेजिन
किन रासोपा त त्यसैभरि अहिले चर्चाको विषय बनेको छ, प्रथम हुन्छ सकभर बहुमतै ल्याउँछ, दुई तिहाई नै ल्याउँछ भन्ने त्यस्तो मान्छेले चाहिँ जनताहरूले त्यो आश गरिरहेका छन्। तपाईँ दोस्रो होस् भन्न चाहनु
कसले जनताले त्यो त रासोपाका खण्डमा भोट हाल्ने चाहेको हो। रासोपाको सरकार बहुमत आओस् भनेर कुन चाहिँ काङ्ग्रेसले भन्छ ल भन्नुहोस् मलाई? कि एमाले भनेको छ रासोपा ठुलो पार्टी हुनुपर्छ भनेर?
जनताले, पब्लिकले।
पब्लिकले भोट हाल्नेले भने, पब्लिक भने एमालेमा भोट हाल्ने चाहिँ पब्लिक होइन रे, काङ्ग्रेसलाई भोट हाल्ने चाहिँ पब्लिक होइन। ए नेताहरू ठुला कुरा गर्छन्, हामीलाई 3 करोड जनताले पत्याएको रे। कहाँबाट 3 करोड जनताले पत्याउँछ? माओवादी 3 करोड जनताको चाहना हो, यो पार्टी भने नयाँ हो, यसले सरकार चलाउनु पर्छ र जनतालाई डेलिभरी दिनुपर्छ भन्छ लोपोन्मुख पार्टी। 3 करोडमा म पर्छु, 3 करोड जनताको चाहना हो गणतन्त्र यो देश बन्छ अर्को। अनि त्यो 3 करोडमा राजा ज्ञानेन्द्र, हिमानी, पारस, हृदयेन्द्र पर्दैन रे, त्यो घटाउनु पर्दैन, नघटाइ भन्ने हो।
भनेपछि रासोपा अहिले चर्चाको विषय बनेको छ राजनीतिमा, तर रासोपा छोड्नेहरू पनि त्यत्तिकै बढिरहेछन्। कसरी हेर्नु भएको छ यो विषयलाई सर तपाईँले?
यो चाहिँ सिजन हो, यो मुक्सिर हो। धान बेच्ने कहिले?
फलेपछि मक्सिरमा जब भित्र
प्राय सबै किसानले धान बेच्ने कहिले? मुक्सिरा हो। मुक्सिरा धान बिक्री हुन्छ होइन बढी। किसान कसले बेच्छ? किसानले। अनि किसान मुक्सिरा धान बेच्छ भने किन्ने चाहिँ कहिले त? किन्ने कहिले? मङ्सिरमै होला भने पछाडि अहिले पार्टी छोड्ने पनि अहिले हो, पार्टीमा आउने पनि अहिले हो। यो चुनावको मुक्सिर हो, यो चुनावको मुक्सिर त हो नि, भोटको मुक्सिर होइन।
त्यो मतलब छोड्नेहरूको चाहिँ बार्गेनिङ हो पैसाको भन्ने हो कि के हो, चलखेल हो भन्ने हो कि तपाईँको भनाइ?
यस्तो हो, त्यो मात्रै हुँदैन, धेरैवटा कुरा हुन्छ। एउटा मान्छेको वैचारिक रूपले गएको आफूले चाहे जस्तो देखेन भने त्यो ठाउँ छोडिदिन्छ। हेर्नुहोस् है, रासोपामा अहिले प्रवेश गर्दै गरेका मान्छेहरू को को छन् भने म रासोपालाई भन्छु। रासोपामा प्रवेश गरे भनेको एमाले काङ्ग्रेसमा मन नपरेका, माओवादी मन नपरेका मान्छेहरू दल छोडेर आएका पनि ती छन्। आएका तिनैबाट त आउने हो नि, अन्तबाट आउने होइन, तिनैवटा दलबाट आएका छन्। अनि राजा चाहिन्छ भन्नेहरू पनि नयाँमा भोट हाल्दा जसले जित्छ त्यसलाई भोट हाल्ने नै छन्। सामान्य जनताहरू पनि चारतिरबाट हेरेर अहिले नयाँलाई फेरि जहिले नि फेरौँ भन्ने चञ्चल समूह छ। त्यो चञ्चल समूहलाई हुइमले अहिले रासोपामा लगेको छ हो। यी चारैवटा त्यहाँ रासोपामा गएका छन्। अब यहाँ जाँदै गर्दाखेरि उनीहरू काङ्ग्रेस एमाले पुराना दल मन नपरेर रासोपामा गएका, काङ्ग्रेस मन नपरेर गएका, एमाले मन नपरेर गएका, माओवादी मन नपरेर गएका, अब रासोपामा गए पछाडि टिकट आउँछ भनेर पनि गएका हो। अब ठुलो पार्टी त्यो हुने भयो भनेर आश गरेर पनि गएका, अब टिकट नपाए पछाडि किन बस्नु त त्यहाँ? जे लिन गएको त्यही छैन, त्यो निक्ल्यो। एक अर्को रासोपाले गरेको अरूमा जुन कुराको विरोध गरे हो त्यो पार्टीमा नि त्यही कुरा देख्यो भने किन भन्नु पर्यो?
फरक देखेन।
देखेन नि। अब हेर्नु न, हिजोको काङ्ग्रेस एमालेलाई हामीले के भन्यौँ? काङ्ग्रेस एमालेहरूले समानुपातिक भन्ने शब्दलाई श्रीमती पातिक बनायो भन्यौँ। त्यो त समानुपातिक नभएर श्रीमती पातिक बनाइयो, गर्लफ्रेन्ड बनाइयो। अहिले रासोपाले के गर्यो, त्यही समानुपातिकमा हाल्दाखेरि ब्ल्याक ब्युटीलाई ठाउँ छैन, गाउँ गोरीलाई वेटिङमा, चामल गोरीलाई लिस्टमा। चामल गोरी भने बुझ्नुहुन्छ नि, गाउँ गोरी भने गाउँ जस्तो गोरी, त्यसलाई वेटिङमा।
अलि प्रश्न पारिदिनु पर्यो।
ब्ल्याक ब्युटी भने बुझिहाल्नुहुन्छ, त्यसलाई अहिले पाउँदैनस्। अनि कसलाई चाहिँ हाले? चामल गोरी, चामल जस्ती गोरीलाई हाले। अब भोलि सदन आएपछि देखिहाल्नुहुन्छ नि। अनि त्यसो भएपछि अब त्यसमा आश गरेर जाने मान्छे त्यहाँ बस्छ।
अब के होला त रासोपा त तपाईँको चाहिँ रवि लामिछाने र बालेनको मिलनले चाहिँ तपाईँको देशैभरि ठुलो पार्टी बन्ने दाउमा छ। अब तिनीहरूको मिलन कसरी हेर्नु भएको छ तपाईँले? यो दीर्घकालीन कतिको दीर्घकालीन होला, के होला?
रासोपा जोगिनका लागि त्यसले पहिलो दोस्रो पार्टी भयो भने मात्रै जोगिन्छ। रासोपाको कल्याण दोस्रो पार्टीमा छ। मेरो चाहना रासोपा अलिकति माथि आओस्, दुईटा दलहरू खुम्च्याउन्, हिजो गरेका यिनीहरूका गल्तीहरूबाट रियलाइज गरून्। यी दुइटै एमाले काङ्ग्रेस सिद्धिनु भने होइन, सुध्रिनु भने हो। त्यसकारण खुम्चे पछाडि सुध्रिन्छन्। ओलीले फेरि बहुमत लिएर आयो भने त्यो मातिन्छ मात्रै, पातिन्छ पनि नि, होइन? थेगेर थेगिन्छ। काङ्ग्रेस फेरि पनि बहुमतसहित आयो भने अनि काङ्ग्रेसले अनि त्यस पछाडि तपाईँको आखिर हामीकै सिवाय को छ यो देशमा को आउने भन्यो भने त्यो तानसा हुँदैन। हामीलाई व्यक्ति निरङ्कुश हुन दिनु भएन, त्यो नियन्त्रण गर्ने आधार हुनु पर्यो। निरङ्कुश हटे पछाडि अङ्कुश चाहियो, अङ्कुशको आधार चाहियो। त्यसको लागि त्यो अवस्था रहोस् भन्ने मेरो चाहना हो। त्यो मैले चाहे जस्तो हुँदैन। मैले रासोपाको सदाशयता देखाएँ भने रासोपा गतिलो प्रतिपक्ष भइदियो भने त्यो पार्टी जोगिन्छ।
बालेन र रविको कस्तो रहला सम्बन्ध दीर्घकालीन कति दीर्घकालीन रहला?
सुन्नु न, पढ्नुहोस्, म भन्दैछु बा, होइन सुन्नु न, त्यो दोस्रो पार्टी भइदियो भने प्रधानमन्त्री हुनु पर्ने नि, परेन नि, नपरे पछाडि झगडा गर्नु पर्ने नि त, होइन? खाने बेला भए पछाडि पो झगडा पर्ने हो त। खानै पाकेको छैन भने मलाई ठुल्चोटो मासु भन्नै पर्दैन नि, होइन? मलाई झोलझोल, मलाई चोटो चोटो भन्नु परेन नि त, पाकेकै छैन त। त्यो भयो भने वेटिङ हुन्छ, वेटिङ भयो भने राम्रो हुन्छ। अनि खारिँदै गए पछाडि लास्टमा होइन भोक लागिसकेको हुन्छ, बाँडेर खाउँ भने दिन त राम्रो भइहाल्यो नि। त्यो अवस्था आउनलाई कुर्नुपर्छ, कुर्नलाई दोस्रो हुनुपर्छ। तेस्रो भयो भने नि पाइँदैन।
पहिलो भयो भने के आपत्ति हजुरलाई?
पहिलो भयो भनेदेखि बहुमत आउँदैन, राष्ट्रिय सभामा सांसद मरु, प्रतिनिधि सभामा बहुमतहरू, अब काम गर्न सकिँदैन, जनताले जोडिदिन्छ, ढ्यायो छुवाएमहरू छुवाएमहरू।
अब ठुलो दल भयो भने दलको नेता बालेनलाई बनाउँछन्, त्यसपछि ठुलो दलको संविधान त पनि छ, ठुलो दलको नेता प्रधानमन्त्री हुने त त्यहाँ प्रचलन नै छ नि होइन र?
त्यो सुन्नु एउटा त्यो अवस्था रहन्छ, पल्टेर आउने हुन्छ, बत्तीले खाएको छ, ती जम्मै खोज्ने काम उनीहरूको गर्छन् होइन।
त्यसपछि अरूको समर्थनमा बन्लान्।
मैले भनेको अहिलेको अवस्थाबाट सुध्रेकामा मात्रै हो। 6-8 महिना त होइन, अलिकति ट्रेनिङ पनि ल्याउन्, ऊ पनि ल्याउन्, अनि त्यस पछाडि गएर आखिर नेपाली जनता छोराहरू त हुन् नि, राम्रो काम गर्ने राम्रो राम्रो गर्ने जित्दै हुन्थ्यो भन्ने त हाम्रो चाहना त्यति त हो नि, होइन?
अब नेपाली काङ्ग्रेस सुध्रिएको हो कि बदलिएको हो कि गगन थापा आएपछि धेरैको भनाइ चाहिँ हामी सुध्रिएको काङ्ग्रेस हो भन्छन्, त्यसो भए देउवाले नेतृत्व गरेका काङ्ग्रेस पुरै बिग्रिएको थियो कि के हो?
होइन, त्यो होइन।
तपाईँले कसरी हेर्नु भएको छ?
त्यो पहिला जन्मिँदा घनश्याम, बोलाउँदा छविलाल, अनि राजनीति गर्दा पुष्पकमल, भूमिगत हुँदा प्रचण्ड, बोद्राले नाम राख्दा धुन्धकारी, यस्तै नाम फेरिया मात्रै हो।
त्यसको स्वाद, त्यसको चाहिँ फ्लेभर फेरेको छैन।
नेपाली काङ्ग्रेस भनेको एउटै कुरो, काङ्ग्रेस जस्ताको तस्तै हो। अहिलेको काङ्ग्रेसमा अलिकति फरक के हो भने यो अहिलेको जेनजी आन्दोलन पछाडि होइन, त्यहाँ भएका काङ्ग्रेसले जे जे जनताले काङ्ग्रेसमा छ फोहोर भनेर आरोप लगाएको थियो, यो फोहोर छ भने पछाडि त्यो फोहोर लाग्यो टी सर्ट पनि झिकेर फालिदिया हो काङ्ग्रेसले, गालामा लाग्यो कालो पनि धोएर पखाल्या हो, पुछ्या हो, धोएको नि छैन, धोइसकेको नि छैन, पुछ्या हो होइन। अनि त्यस पछाडि गएर दारी काटेर कपालमा कालो हालेर होइन सर्ट प्यान्ट टी सर्ट लगाए पछाडि उमेर 10 वर्ष कान्छो जस्तो देखाएको मात्रै हो। त्यो गगन थापाले गरे। गगन थापालाई चाहिँ के भयो भनेदेखि तपाईँलाई तास खेल्न आउँछ कि आउँदैन, मैले तासको उदाहरण दिएको छु। यसपालि भुटी ब्याङ्क काहीँ केही थिएन, सिक्वेन्स छ, माल छैन, अरूसँग टनलै टनेला देखाएका छन् अरूले। हेर्नुहोस् है, पुतली अरूसँग छ, उसँग भुट्टु ब्याङ्क थिएन। भिरकुटी मण्डपमा तान्दाखेरि 5को माल आयो अल्टर होइन। टिकट बाँड्दाखेरि त्यो सिंह श्रेष्ठ, यो स्काउट खड्का होइन, टेरामस बस्नेत होइन, धनलक्ष्मी गुरुङ, यस्ता यस्तालाई टिकट दिएन नि, भुटानी खाँड शरणार्थी राणाहरूलाई टिकट दिएन नि। नदिँदाखेरि फेरि तान्दा 5को टनेला आयो, 5 5 15 भयो। काङ्ग्रेसको अहिलेको हालत यही हो। 15का माल भयो नि त, अब उसलाई 72का माल उठेसम्म पैसा दिनु पर्दैन, घाटा छैन।
अब कतिको असर गर्ला त यसले?
गगनले गरे यति हो अहिलेको पटक।
त तपाईँको देउबा पक्षले त असहयोग गर्ला, भोट नदेला, काङ्ग्रेसभित्र त चरम स्तरको चाहिँ
न त्यो त्यसको टेन्सन लिनु पर्ने, गरोस् न त।
अन्तर्घात होला।
गरे त्यही काङ्ग्रेसलाई कमाउने त हो नि, तपाईँलाई मलाई आउने होइन। तर अहिले पटक गर्दैन, गर्दैन, गर्दैन।
गर्छै गर्दैन भन्ने अनुमान तपाईँको के छ अनुमान?
जतिवटा उम्मेदवार हुन् ती उम्मेदवार उठेका टिकट नपाएका काङ्ग्रेसलाई भोट माग्न नहिँड्ने भनेको शेरबहादुर भोट माग्न जाँदैन, शरणार्थी राणाले माग्दैनन्, न्यून भिजिबिलिटीले छुँदैन, धने गुरुङ घुम्दैन, होइन, यिनीहरूले स्काउट खड्काले छुँदैन, टेरामस बस्नेतले हेर्दैन हो, तर कार्यकर्ताले छोड्दैन काङ्ग्रेस। काङ्ग्रेसको अवस्था के छ भने म तपाईँलाई भन्छु, गत इलेक्सनमा नेपाली काङ्ग्रेसले भोट बेचो 79मा। किन बेचो भने गठबन्धन छँदैछ, मेरो बेच्छु, मेरो पार्टीले नि जित्छ, मेरो ऋण पनि तिरिन्छ। वडा अध्यक्ष उठ्दाखेरि लाग्यो ऋण, म मेयर उठ्दाखेरिको ऋण 6 महिना अगाडिको ऋण थियो, 6 महिना अगाडि भएको नि त चुनाव, वैशाखा स्थानीय निकाय भयो, मुसिना प्रतिनिधि सभा भयो, काङ्ग्रेसले भोट बेच्यो। किन बेच्यो? मेरो बेच्छु, किन्ने मान्छे एमाले छँदैछ, गठबन्धन छ, मेरो पार्टीले जितिहाल्छ, पैसा पनि आयो, सांसद पनि आयो। यो लोभमा परेर काङ्ग्रेसले भोट बेच्यो। अनि किन बेच्यो? पहिला चुनावमा खर्च भएको पैसा ऋण लागेको थियो, तिर्न बेच्यो। अहिले भोट किन्ने ग्राहक छैन काङ्ग्रेसको तलबाट। दोस्रो, अलिअलि भएको भोट पनि बिउलाई चाहियो, बिउलाई क्या। आगो वैशाखा त स्थानीय निकायको अधिवेशन छ, काङ्ग्रेसले अन्तर्घात गर्न थाल्यो भने, काङ्ग्रेसले भोट भाड्न थाल्यो भने भोलि टिकट माग्नुपर्छ, टिकट मागेर फेरि त्यो भोट जनतासँग भोट पनि माग्नुपर्छ। त्यही काङ्ग्रेसले के भन्छ, हिजो तैँले अन्तर्घात गरे होइनस्, त घाँटीलाई अहिले भोट चाहियो भन्छ। वडाध्यक्षको टिकट चुनाव सिद्धिने बित्तिकै माग्न हिँड्नुपर्छ। बिउको धान बेच्दैन कसैले।
अब अन्तिम प्रश्न गरेँ, जस्तो अब तीनजनाको नाम चाहिँ अहिले भावी प्रधानमन्त्रीको रूपमा आइरहेको छ, केपी शर्मा ओली, गगन थापा र बालेन्द्र शाह। उपयुक्त व्यक्ति को लाग्छ तपाईँको पर्सनल चाहिँ तपाईँको ओपिनियन के छ?
पर्सनलमा मलाई अहिलेसम्ममा मलाई चाहिँ यतिखेर चाहिएको भइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई चाहिँ हाम्रो होइन मिठो स्वादिलो होइन, मैले तपाईँहरूलाई भन्ने गरेको छ गगन अर्थात् मटन हो, मटन काजी भएदेखि प्रधानमन्त्रीको लागि यतिखेर उपयुक्त व्यक्ति भने मटन काजी नै हो।
उहाँको उपनाम किन मटन खान पाइन्छ भनेर कि के हो त?
दसैँमा मटन के हुन्छ?
तपाईँको चाहिँ मटन खान पाइन्छ भनेर उहाँको समर्थन गरे कि?
होइन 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 होइन। यतिखेर गगन थापाको के छ भने गगन थापाले दलभित्र विद्रोह गरे हो। गगन थापाले जनताले भनेको अनुसार पार्टीमा दाग लागेका मान्छेहरूलाई सकेसम्म फाले हो। गगन थापाले अर्को कुरो भोलि अन्तर्घात होला भनेर त्यो खराब मान्छे तिमीहरूले मपट्टि फर्केर हेर्नु पर्ने भनेर तिमीहरू सही के सहेर बसेर साइडबाट हेर भन्यो, उनीहरूलाई गाली पनि गरेन। अर्को ऊ वर्षौँदेखि अहिलेसम्म राजनैतिक फाँटमा देश विदेशभित्र अलिकति अनुभव बटुलिसकेका छ। राज्य सत्ताको सञ्चालनमा कहाँ के गर्ने भन्ने कुरासँग केही न केही होइन हासिल गर्न पाएको छ र उसलाई जनताले धेरै वर्षदेखि चिनिरहेका छ। केही न केही मान्छेहरू उसँग आशाका केन्द्रको रूपमा बसेका छन्। जस्तो आशामा त बालेनसँग नि बसेका छन् होइन, बालेनसँग बस्दाखेरि बालेनसँग भू राजनैतिक उ हेर्नलाई राष्ट्रिय अन्तर्राष्ट्रिय त्यो दुइटै हेर्नुपर्ने होला। त्योसँग बालेनको के छ भन्ने कुरो हामीलाई थाहा छैन। थाहा नभएको हुनाले अहिले अगाडि देख्दाखेरि छान्ने बेला भयो नि त, छान्ने बेला भएको हुनाले गगन भने हो मैले त्यो उसको लागि।
त्यो त टिम बनाउनु पनि पछि बालेनले पनि त राष्ट्रिय
त्यो त मलाई थाहा छ प्रधानमन्त्री बनाउनलाई होइन बालेनले चलाउन सक्दैनन् भने होइन मैले। म अहिले शेरचन्द्र ओलीको भन्दा मलाई त्यो भनेदेखि मेरो यिनीहरूको भन्दा 7 गुणा राम्रो हुन्छ प्रधानमन्त्री चलाइ। कारण के म त भनौँ, यिनीहरूभन्दा जान्ने भएर होइन। म 40जना 42जनासम्म राज्य कोषको पैसा झिकेर बुद्धिजीवीलाई सल्लाहकार राख्न पाइन्छ क्या? 42जना जान्ने मान्छेको बुद्धि लिएर काम गर्यो भने मैले चलाउन सक्दैन।
अहिले गगन थापा देशको आवश्यकता कि पार्टीको आवश्यकता?
अहिले चाहिँ पार्टीको आवश्यकता, अहिले पार्टीको आवश्यकता भनौँ। अब यतिखेर भोलिको दिन अब पार्टीको सँगसँगै अब निर्वाचनमा गएर यो सिस्टम रहेसम्म त देशको नै आवश्यकताको रूपमा परिणत भइहाल्छ निर्वाचन पछाडि। अहिले पार्टीको आवश्यकता, अब निर्वाचन पछाडि देशको आवश्यकता त्यो हुन्छ होइन। ऊ चाहिन्छ उसको। गगन थापाको त अहिले त राज्यलाई अपरिहार्यता भइसक्यो। किन भइसक्यो भने सशक्त प्रतिपक्ष चाहिँदाखेरि पनि उपयुक्त पात्र गगन हो। सशक्त अहिले प्रधानमन्त्री हुन जाने भनेदेखि पनि अनटेस्ट हो, टेस्ट नभएको अनटेस्ट त्यो चाहिँ गगन थापा हो। र राज्य सत्ताभित्र बसेर अर्थ आफैले पुरै त्यहीँ गर्न नजाने पनि, पण्डित्याइ गर्न नजाने पनि, पढ्न नजाने पनि, अनि छेउछाउमा बसेका व्यक्तिहरूको अर्को भाषा बोल्न नजाने पनि, जहाँ नजिक सङ्गत गरेको छ। म तामसालिङको भएको हुनाले अलिअलि ओना हौ भने पछाडि ओरा हौ भने थाहा पाउँछु होइन, छ्याम्बा चाजी भने पछाडि होइन कान्चाजी हो, कान्चाजी भनेर भन्यो, छ्याम्बा चाजी भनेर भनेको छैन।
क्यान्सरजी,
होइन, त्यो भन्दाखेरि अलिअलि बुझ्छु नि म, त्यस्तै भने जस्तो
त्यसो भए तपाईँ यो चाहनुहुन्छ बालेन शाह र गगन थापा मध्ये एउटा पक्ष एउटा प्रतिपक्ष होस् भन्ने चाहनुहुन्छ तपाईँ?
चाहना त त्यही हो, चाहना हो। अनि रासोपालाई चाहिँ मैले किन तपाईँको रासोपालाई रिस उठेर भने होइन कि, रासोपालाई माया गर्नेले रासोपा दोस्रो होस् भन्नुपर्छ। किनभने ऊ सेकेन्ड भयो भने सरकारमा जानु परेन, जिम्मेवारी लिनु परेन, 6-8 महिना 10 महिना 20 महिना 1 वर्ष 2 वर्ष 5 वर्ष जति हुन्छ त्यतिन्जेल विपक्षमा बसे पछाडि जनताको आवाज बुझ्न पायो, आफूले पनि राज्य चलाउने कुरा सिक्न पायो। त्यो जम्मै जानु। अब वेटिङ गभर्मेन्ट पनि हो, उसले भोलि देश चलाउनु नि पर्छ, त्यो हुँदा उसलाई राम्रो छ, शुभचिन्तकको नाताले भने मैले होइन। नत्र अब ठुलो र सानो गराउने त मेरो जा भए एउटा भोट, बाँकी रहेको जनता।
हस् सर, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।